प्रधानमन्त्री पद चाहियो भनेर अहिले केही एक दुईजना मान्यले बोले जस्तो हुँदैन त्यहाँ।
मै हो प्रधानमन्त्री।
चाहिँ वञ्चित प्रधानमन्त्री बालेन शाह।
को हो त प्रधानमन्त्री? म त्यस्ता।
बुझिहाल्नुभयो, मैले कसैको नाम लगिनँ होइन।
हर्केले यो सुने छैन होला, यदि हर्केले सुनेको भए
प्रधानमन्त्री पद चाहियो भन्ने कुरा हो त, त्यो त जनता कहाँ गएर जितेर आउने कुरा हो होइन,
ज्ञानेन्द्र हो कि फ्यानेन्द्रले मलाई प्रधानमन्त्री दिन्न भन्यो त्यो को हो भनेर स्ट्याटस आइसक्थ्यो। अलि ध्यान दिउँ
त्यो कुरा स्वीकार्नु पर्यो हामीले होइन। त्यो चाहिँ हुँदैन संसारमा सधैँ।
होइन भनेको ज्ञानेन्द्रजी बोल्न पाएँ भने प्याच नबोलौँ है, भोलि फेरि त्यो हर्केकै साइडमा गएर बस्नुपर्छ। हर्केले यो सुने छैन होला, यदि हर्केले सुनेको भए ज्ञानेन्द्र हो कि फ्यानेन्द्रले मलाई प्रधानमन्त्री दिन्न भन्यो त्यो को हो भनेर स्ट्याटस आइसक्थ्यो। अलि ध्यान दिउँ।
जिउँदो शालिक क्युआर मालिक माटो ग्याङको हर्के, जनताले बुझिसके पर्खे तँलाई पर्खे, त माटोमै बिलाउँछस्। आफै जस्ता लन्ठुहरूलाई मात्रै आफैसँग मिलाउँछस्, त माटोमै बिलाउँछस्। आफै जस्ता चोर फटा खोजी खोजी मिलाउँछस्, त माटोमै बिलाउँछस्।
छक्क परि छक्क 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 पर्नु के यो हर्केको हली र यो राईहरू दुई चारजना, यो दुई चारजना के सबै धेरै जसो राईहरू छन् यो हर्केको हली होइन। यिनीहरूको कुरा सुनेर के दुनियाँको छोरी चेलीको फोटो भिडियोहरू उठाइदिने, बङ्गाली पाकिस्तानसँग जोडिदिने, अनि त्यहाँबाट अनि फेसबुक अनि त्यहाँबाट टिकटकमा आएर इज्जतको कुरा सिकाउने खाते खातिनी, जसको चाहिँ इज्जत भनेको जिरो छ, जसको चाहिँ संस्कार भनेको जिरो छ, जसको चाहिँ इज्जतै छैन, त्यसले आएर इज्जत सिकाउने क्या लाज लाग्दैन ओइ हर्केको हली, ओइ हर्केर हर्केको हली, तँहरूलाई लाज लाग्दैन? भरम विकृति बेसरम विकृति। तँहरूको प्रब्लम केही पनि होइन के, तँहरूको प्रब्लम भनेको बालेनदेखि ज्यालेस हो, बालेनको रिस र आरिस हो। त तिन सिटेहरूको प्रब्लमहरू केही पनि होइन। त तिन सिटेहरूलाई पनि थाहा छ बालेनले देश बनाउँछ भनेर, त्यही देश बनाउँछ र हर्केको पत्ता साफ हुन्छ भनेर त तिन सिटे राईहरू भुकेको हो कि खातेहरू भ्रम छ अर्काको छोरी चेलीको के अरे इज्जत उखाड्न बाठो भएको। तेरो इज्जत छ र अर्काको छोरी चेलीको इज्जत तेरो हातमा छ र? तेरो हातमा छ हाम्रो इज्जत। अनि तैँले अर्काको छोरी चेलीको इज्जत बेजेती हो भन्दैमा बेजेत हुने साले बेजेती बेसरम भरम विकृति इज्जत संस्कारहीन। तेरो बाउको हेर त दार्चुलामा जाँदाखेरि सबै जङ्गलैभरि कन्डमै कन्डम छरेको, जङ्गलैभरि त सेतै हेर त तेरो बाउको शरम संस्कृतिमा भरम विकृतिमा श्रम गर्न जाँदाखेरि, अनि श्रम गर्न खोला खोला श्रम गर्न जाँदाखेरि कति छोरी चेलीको के अरे घर बार बिन भइरहेछ भनेर तेरै श्रमदाताभित्रको एकजना मान्छेले अस्ति भनेको होइन, कतिजनाको घरबार बिन भइरहेछ उता श्रम गर्न जाँदा डेटिङ उतैतिर खोला खोला जङ्गल जङ्गल कता कता के के गरेर घरबार बिन भएको छ भन्ने त्यत्रो न्युज आएको होइन। अनि तँ जस्ता गति छाडा, तँ जस्तालाई त के भन्नु हौ, तँहरू जस्तालाई त के भन्नु। अनि त्यस्ताले अर्काको छोरी चेलीको इज्जतको कुरा गर्ने के, जसको इज्जत जिरो छ, जसको संस्कार छैन, जो क्युआरमा भिख मागेर खोला खोला भ्यालालालालाला गरेको हिँडेको छ, जो क्युआरमा भिख मागेर दिनभरि मासु भात पकाएर गीत बजाएर नाचेर रातभरि जङ्गल जङ्गल कतातिर कुदेर जङ्गलैभरि सेतै सेतै छ, त्यस्ताहरूले इज्जतको कुरा गर्न सुहाउँदैन के। पहिला आफू आफ्नो ओइट राख, त्यसपछि अरूलाई भन् के। तँ जस्ता बेजेती बेसरम खातेहरूले इज्जतको कुरा गर्न सुहाउँदैन र तेरो बाउ हर्के भरम विकृति दार्चुलामा त कहाँ खोल्सामा पुल बनाएर ठुलो कुरा गर्दैछ नि, तेरो बाउ हर्केले नि त्यो कुदेर त्यो मान्छे भाँडिरहेछ ऊ गरिरहेछ नि, तेरो बाउ हर्केको भोट आउने भनेको त्यो समानुपातिक भोट हो कि। तेरो बाउ हर्केले 3 देखि 4 सिट पुऱ्याएछ भने त्यसपछि कुरा गर, बुझिस् नि खातेहरू। अनि त्यसपछि हुँदा हुँदा है अहिले त त्यो आइन र मेगाले विकास गरेको देखेर हामी 9 लाख राईहरूले लिम्बूलाई खेदाउँछौँ। लिम्बू भनेको उता के अरे दार्जिलिङबाट आएको, दार्जिलिङ खेदाउँछौँ अरे के। खाते त माटोबाट उम्रेको होस् त साला धर्म बेचुवा साले पास्टर, त चाहिँ माटोबाट उम्रेको होस् खाते।
कसले बनायो? मैले गर्दा। पिच कसले गर्यो? मैले गर्दा। पानी कसले ल्यायो? मैले गर्दा। बजेट कसले पार्यो? मैले गर्दा। होइन, भैँसी कसले ब्यायो? अब त्यो पनि कसले गर्दा, त्यो पनि कसले गर्दा भन्नु पर्यो त। सकिन्न, यस्तो मान्छेसँग सकिन्न। ए आमा, सरकारले अब सुकुम्बासीहरूलाई असारको तेस्रो हप्ताबाट चाहिँ लाल पूर्जा बाँड्ने भनेर भनिसकेको छ, आजभन्दा धेरै अगाडि भनिसकेको छ सरकारले। तर हर्क साम्पाङले अब हर्क साम्पाङले जनताहरूलाई के भ्रम चलिरहेको छ? मैले गर्दा अरे, मैले गर्दा सरकारले धनी पूर्जा बाँड्न थाल्यो, मैले गर्दा सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्न थाल्यो, मैले गर्दा। यस्तो मान्छेसँग सकिन्छ त अब? धरानमा अहिलेको कार्यवाहक मेयरले धमाधम रोडहरू पिच गरिरहेको छ, धमाधम कालोपत्रे गरिरहेको छ, त्यो पनि मैले नै गर्दा भनेर दिनमा 100वटा स्ट्याटस हालिरहेको छ हर्क साम्पाङले। तर धरानमा 45 करोडको बेरुजु देखियो भनेर जब सञ्चार माध्यमहरूमा आयो नि, तब के भन्यो हर्क साम्पाङले? धरानमा अहिले मेयर को छ? मैले त होइन, म त छैन त्यहाँ त होइन, कार्यवाहक मेयर छ, कार्यवाहक मेयरले गर्दाखेरि बेरुजु 45 करोड देखियो भनेर हर्क साम्पाङले स्ट्याटस लेख्छ। ए आमा, यो सानोमा तपाईँहरू पनि खेल्नुभयो होला सायद होइन, मैले गर्दा मैले गर्दा भन्ने एउटा गेम हुन्थ्यो कि, त्यहाँ जे पनि एउटा मान्छेले चाहिँ जे अर्को मान्छेले क्वेसन सोध्ने, एउटा मान्छेले चाहिँ मैले गर्दा मैले गर्दा भन्नु पर्थ्यो कि होइन। त्यस्तो गेम सायद तपाईँहरू खेल्नुभयो होला, म पनि खेलेँ होइन। त्यस्तै ठ्याक्कै हर्क साम्पाङले अहिले त्यही गर्दैछ क्या होइन। बाटो कसले बनायो? मैले गर्दा। पिच कसले गर्यो? मैले गर्दा। पानी कसले ल्यायो? मैले गर्दा। बजेट कसले पार्यो? मैले गर्दा होइन। भैँसी कसले ब्यायो? अब त्यो पनि कसले गर्दा, त्यो पनि कसले गर्दा भन्नु पर्यो त, त्यो गेम अनुसार त्यो पनि मैले गर्दा भन्नु पर्यो क्या। हो, त्यस्तै गरिरहेको छ हर्क साम्पाङले। लाज लाग्दैन यार, यति साह्रो भ्रम पनि नछराउ के। हर्क साम्पाङले गर्दा सुकुम्बासीलाई लाल पूर्जा दिन लाग्यो भनेर यति साह्रो भाषण पनि, यति साह्रो त्यो तल गिरेर पनि नबोलाउ के। 1% होइन 0% पनि हर्क साम्पाङको केही पनि हात लाग्दैन भने। हर्क साम्पाङ को हो र? हर्क साम्पाङ एउटा सांसद हो, सबै माननीयहरू जस्तो एउटा सांसद हो हर्क साम्पाङ। हर्क साम्पाङको कारणले सरकारले सुकुम्बासीलाई लाल पूर्जा दियो, दिन लाग्यो भन्न कहाँसम्मको त्यो आफू राजा बनाएको हो त यार।
सरकारले चाहिँ एकदमै स्ट्रिक्ट ट्राफिक नियमहरू ल्याइरहेको छ। अब के हुन्छ? अब भ्रष्टाचारको मात्रा बढेर जान्छ। कसरी कसरी भन्नुहुन्छ भने अब मान्छेले 1 लाख जरिवाना तिर्नुभन्दा 1 लाख तिरेर भए पनि लाइसेन्स निकाल्न तयार हुन्छन्। अब हरेक क्षेत्रमा भ्रष्टाचारको मात्रा बढेर जाने सङ्केत देखिँदैछ।
हर्क साम्पाङलाई के सपोर्ट गरे, के देखेर सपोर्ट गरे? खालि म, मेरो, मलाई भन्दा भन्न जानेकै छैन होइन, हामी भन्न जानेको छैन हर्क साम्पाङले, खालि म मात्रै भन्छ भनेर कति धेरै आरोप लाउँछन् क्या। अनि किन आफूले गरेको कामलाई त मैले गरेको त भन्नु पर्यो नि त होइन? किनभने अहिलेको यो समाजले अनि हाम्रा अहिलेका यो धरानको अहिले जो मेयर हुनुहुन्छ यस्ता मान्छेहरूले चाहिँ क्रेडिट खोज्ने काम गर्दा रहेछन् क्या। क्रेडिट दिने होइन कि अर्काले गरेको कामको क्रेडिट आफू खोज्ने, सुहाउँछ त कतै। त्यो धरानमा बस पार्क जुन हिजो उद्घाटन भयो होइन, सबैलाई थाहा छ 40 वर्षदेखिको नबनेको त्यो बस पार्क हाम्रो हर्क साम्पाङ सरकै कार्यकालमा चाहिँ तीव्र गतिमा भएर झन्डै झन्डै 3-3.5 वर्षमा सबै सम्पन्न भएर उद्घाटन गर्न मात्रै बाँकी। अनि हिजो उद्घाटन गर्नुभयो, एटलिस्ट आउने नआउने हर्क साम्पाङ सरको विचार, तर आफ्नो तर्फबाट एटलिस्ट बोलाउन त सक्नुहुन्थ्यो होइन। बोलाएको भए के जान्थ्यो, उहाँकै कद बढ्थ्यो, उहाँप्रति नै जनताहरूको सम्मान बढ्थ्यो क्या। किनभने सबैले देखेको छ कसले गरेको हो, कतिसम्म कहाँसम्म गरेर छोडेको हो होइन। अनि को आएर उद्घाटन गरेर क्रेडिट आफ्नो नाम पार्दैछ भनेर त सबैले देखेको छन्। अनि आफूले गरेको काम मैले गरेको भन्नु परेन कि त समाजले बुझेर उहाँले गरेको हो भन्नु पर्यो होइन, आफूले नभन्नको लागि। अनि कसैले भन्दैनन्, सबैले उहाँले गरेको कामको क्रेडिट खोज्न लुच्न होइन मात्रै यो जालजेल गरिरहेछन्। अनि लड्नु परेन, हर्क साम्पाङ हो नि त, तपाईँ हामी जस्तो सुहाएर बस्ने मान्छे हो त। अन्याय अत्याचार आफूले गरेको काम लडेर भने पनि आफूले पाउनुपर्ने क्रेडिट चाहिँ पाउनुपर्छ। जय माटो।
श्रम संस्कृति पार्टीको यति धेरै सपोर्ट गर्छौ, त्यतिकै त तिमीलाई सपोर्ट गर्दैन होला। श्रम संस्कृति पार्टीबाट तिमीलाई केही न केही त दिएको होला, त्यही भएर सपोर्ट गरेको होला हो नि बहिनी भनेर भन्नुभयो। प्लिज कृपया है, म गरिब छु है, धनको गरिब छु, मनको छैन। सत्य के हो भनेर मैले पनि चिन्न सक्छु, असत्य के हो भनेर मैले छुट्याउन सक्छु। हर्क साम्पाङज्यू भनेको एउटा सत्य व्यक्ति, सत्य वाचन गर्ने व्यक्ति हुनुहुन्छ, त्यही भएर मैले सपोर्ट गरेको। मैले धनको लागि होइन, मेरो मनबाट आएको सत्य शब्दले उहाँलाई सपोर्ट गर्न खोजेको। अनि अर्को कुरा भनेको हामी गरिब अवश्य पनि छु क्या, गरिब अवश्य छौँ, हामीलाई धनको लोभ लालच छैन, कुनै पैसाको लोभ लालच छैन, तर हामीलाई चाहिँ यति कुराको लोभ लालच छ, सत्यले हार खान नपरोस्, सत्यको जित होस् र असत्यको जित्नुहोस् भनेर चाहिँ त्यति मात्रै कुरा चाहिँ लोभ गरेर हामीले उहाँलाई सपोर्ट गर्न खोजेको हो। अर्को कुरा प्लिज तपाईँहरूले, हामीले चाहिँ श्रम संस्कृति पार्टीबाट केही पाएर हामीले यसरी यति विधि सपोर्ट गरिरहेछ, अरू पार्टीलाई यसरी हामीले चाहिँ सपोर्ट गरिरहेको छैन तपाईँहरूले भनेर सोचिराख्नु भएको छ नि, कृपया है मैले श्रम संस्कृति पार्टीबाट एक ग्लास पानी सुद्धा पनि मैले पाएको छैन, खाएको पनि छैन र खानु पनि नपरोस्, किनकि यो राजनीतिमा भनेको विकास र गरिबको लागि चाहिँ जनताको आवाज बनेर हिँड्ने पार्टी भएको हुनाले सो म यस्तो सत्यवादी पार्टीलाई सधैँभरि साथ सपोर्ट गरिराख्नेछु। तर त्यो साथ सपोर्ट गरे बापत हामी त्यस्तो आशा राख्ने व्यक्ति परेनौँ अनि राख्न पनि नपरोस्। बरु हामी होइन, बरु 2-3 दिन खान नपाओस्, पानीमा चाहिँ नुन हालेर नुन पानी उमालेर खानु परे तापनि हामीले त्यस्तो नराम्रो वचन, नराम्रो शब्द युज गरेर अरूलाई गाली गरेर अनि झुटोको पार्टी झुटोको साथ दिएर चाहिँ हामीले मासु भात खानु पर्ने जस्तो मलाई जरुरी लाग्दैन। हामी नुन पानी खान्छौँ, सत्यको सपोर्ट गर्छौँ, सत्य पार्टीको पछि लाग्नेछौँ। ल, यो मेरो भनाइ यति मात्र हो।
यता हर्क साम्पाङले बालेन सरकार असफल भइसक्यो, अब यो देशको विकल्प भनेको हामी नै हो भनेर हर्क साम्पाङले टुच्च दिएछन्। अब फेरि अब रासपा समर्थकहरूले कति झटारो हान्ने भयो नि। अब जे होस्, अब एउटा कुरा चाहिँ दार्चुलामा चाहिँ झोलुङ्गे पुल बनाए है, त्यो एकदम उनको महानता हो, त्यो सफल हो होइन त। अब एकजनाले मात्रै गरेर दुईजनाले मात्रै गरेर होइन, सबैले श्रम पनि गरे होइन। हाम्रा नेपाली दाजुभाइहरूले देशदेखि विदेशसम्म सहयोग पनि गरे, आर्थिक सहयोग पनि गरे। सबै नेपालीहरूले चाह्यो भने आखिर के थोक हुँदैन है। एकदम खुसीको कुरा हो त्यो विकट ठाउँमा है, सर्वसाधारणलाई कति गाह्रो थियो, तुइनमा झुन्डेर अनायासै कति ज्यान गुमाउनु परेको थियो, एकदम राम्रो कुरा हो। अब सरकारमा प्रधानमन्त्री बन्न चाहिँ अब हर्क दाइले अब खै अब यो सरकार कहिलेसम्म चल्छ होइन, हेरौँ न। अब राम्रो काम गर्दा सरकारलाई पनि सपोर्ट गर्नुपर्छ। त्यसपछि अब छँदैछ नि हर्क दाइ आउने पालो त छँदैछ नि होइन, समय छ होइन। राम्रो कामको चाहिँ सबै पार्टीको सांसदहरूलाई सपोर्ट गरौँ, राम्रो भनौँ होइन, अनायासै गाली मात्र पनि नदिउँ के।
धराने जनताको लागि एकदमै खुसीको खबर। धरानमा एकबाट अर्को गर्दै तीव्र रूपमा विकास निर्माण हुँदैछ। धरानमा नयाँ बस पार्कको पनि उद्घाटन भयो, तर धरानको सबैभन्दा ठुलो मान्छे हर्कराज राई उपस्थित हुन सकेन। उद्घाटनमा निमन्त्रणा भएन कि कसो? अनि साथीहरू, निमन्त्रणा पनि किन गर्नु के, किन गर्नु? जहाँनिर उद्घाटन गरेको हुन्छ, जहाँनिर बोल्नु परेको ठाउँ हुन्छ, त्यहाँनिर यसै रुइहालिदिनुहुन्छ अनि बोलाउँछन् त। अनि शुभमा पनि अशुभ हुने गरेर रोइदिन्छन्। कसैले सम्मान गर्नै हुँदैन हर्कराज राईलाई। श्रम पिता भनेपछि त गरिहाल्छ।
मान्यज्यू, नेपाली कङ्ग्रेसको होइन सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद हुनुहुन्छ। यतिखेर तपाईँले सदनमा कङ्ग्रेसको सरकार कहाँ छ भनेर खोज्ने होइन, तत्काल जनताका समस्याहरूलाई लिएर सदनमा सरकारको ध्यान आकर्षण गराउने हो, सकेसम्म कानुनी कारवाही गरेर अनि काम गर्न लगाउने वातावरण सृजना गर्ने हो। आज कङ्ग्रेसको सरकार छैन, 2/3 बहुमत तपाईँहरूको छ, तपाईँहरूलाई जनताले जान्ने भनेर छानेर पठाएका हुन्। अब अरू पार्टीको सरकारलाई औँला उठाएर नबस्नुहोस्, सकेसम्म काम गरेर देखाउनुहोस्। सदन भनेको जनताको भाग्य र भविष्य लेख्ने थलो हो, जहाँ जनताको भाग्य र भविष्यको सुनिश्चितता हुनुपर्छ। त्यहाँ कुनै जनताका समस्याहरूलाई राजनीतिक बहस बनाएर त्यसलाई प्रयोगात्मक बनाउनु हुँदैन। तपाईँ सदनलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ, तपाईँ सदनभित्र के बोल्दै हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। किन सत्तापक्षका मान्यज्यूहरूले हरेकचोटि आफूले सदनमा आफूलाई असक्षम ठहर्याउनुहुन्छ? के शब्द बोल्दैछु सदनभित्र, मैले कुन कुरामा कुन नियमावलीमा रहेर नियम आपत्ति गर्दैछु भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। सदनभित्र घटेका घटनाहरूलाई व्यक्तिगत मोबाइलको भिडियो कल मार्फत देखाउनु हुँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। सदनभित्र बसेर मोबाइल चलाएर इन्टरनेटको माध्यमबाट तत्काल बाहिर घटेका समस्याहरूलाई सदनमा पेश गरिँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। अनि तपाईँहरू कसरी जान्ने हो? त्यही भएर फेरि पनि हामी भन्दैछौँ, सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ, सक्षम बनेर काम गर्नुहोस्। जनताले तपाईँलाई 2/3 बहुमत दिएर पठाएका छन्, आरोप प्रत्यारोप लाएर नबस्नुहोस्।
रात दिन त्यो संसद भवनमा गएर चटक देखाएर के को लागि विरोध गरेर बसिरहेको हो त नि?
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति राष्ट्रघाती छैन भने चाहिँ नहटाइयोस् र अब छैन रहेछ र त नहटाएको नि, राष्ट्रघाती नै हो भने त उहिले आएर बोलेर माफ मागेर हटाइसक्नुहुन्थ्यो होला त। अहिलेसम्म बुझाएको छैन त्यो कुरा, दिमागमा घुसेको छैन। गएर स्पष्टीकरण दिइसक्नु भयो त, चितवनमा गएर स्पष्टीकरण दिनुभयो। तिमीहरूले संसद भवनभित्र स्पष्टीकरण माग्यौ होइन, अनि त्यहाँबाट गएर चितवनमा गएर स्पष्टीकरण दिनुभयो। अब रुस्टममै आएर स्पष्टीकरण दिनुपर्ने चाहिँ किन? किन स्पष्टीकरण तिमीहरूले कसको लागि मागेको? जनताको लागि होइन? त्यो जनताको लागि मागेको स्पष्टीकरण संसद भवनभित्रको त्यो रुस्टमबाट दिउन् कि महाधिवेशनमा गएर दिउन् कि जसरी दिए पनि स्पष्टीकरण जनता समक्ष पुगे भइहाल्यो नि। तिमीहरूलाई किन आएर त्यो रुस्टममै उभिनु पर्ने? किन तिमीहरूलाई बालेन शाहज्यूको मुख नहेरिकन घिचेको पच्दैन? अनुहारै हेर्नको लागि तिमीहरूलाई अनुहारै देखाउनको लागि आउनुपर्ने हो नि। त्यही अनुसारले कुरा गर। हामीलाई बालेन शाहज्यूको अनुहारै हेर्नु छ भनेर भन्, अनुहार देखाउन आइदिनुहुन्छ। स्पष्टीकरणको लागि नै हो भने चाहिँ चुपो लाएर बस। अब गएर उता बोलिसक्नु भएको छ, उहाँले मजाले भनिसक्नु भएको छ, यदि हामीले पनि मिचेको छ भने प्रमाणले लिएर जा, होइन? तिमीहरूको त हामीसँग प्रमाण छ भनेर मजाले भनिसक्नुपर्छ। अब तिमीहरूलाई चाहिएको चाहिँ के नि फेरि? अनि विरोधको लागि विरोध गराएन भनेर अझ स्पष्टीकरण दिँदै बस्छ तँहरू चाहिँ। तेरो पार्टीलाई मात्र थाहा छ पार्टीभन्दा ठुलो देश हो भनेर, जनतालाई पनि थाहा छ पार्टीभन्दा ठुलो देश हो भनेर। र रासपासँग त्यो भिजन छ, पार्टीभन्दा ठुलो देश हो भन्ने भिजन छ भनेर नै जनताले चुनेर छानेर 2/3 बहुमत ल्याएर जिताएर पठाएका हुन् क्या। यो कुरा पनि हेक्का राख के तैँले, नभुल के, नभुल तैँले, तेरो अध्यक्षले होइन, नभुल क्या, नभुल। नाटक गर्छस् बढी। पाइसक्यो, जनतालाई चाहिने हो स्पष्टीकरण, जनताले स्पष्टीकरण पाइसक्यो। तँहरूलाई, तेरो पार्टीका भरोटेहरूलाई, तेरो पार्टी अध्यक्षलाई चित्त बुझेन भन्दैमा बारम्बार आएर स्पष्टीकरण दिइरहनु जरुरी छैन क्या। रासपाका पनि समर्थकहरूलाई पनि चित्त बुझेको छैन भने उनीहरूले पनि छोडेर जान्छन् होइन। तर त्यहाँ घरिघरि आएर तिमीहरूलाई जतिसम्म चित्त बुझ्दैन त्यतिखेरसम्म आएर तिमीहरूलाई स्पष्टीकरण दिएर बसिरहन कर लागेको छैन बालेन शाहज्यूलाई, बुझिस् नि। जनतालाई स्पष्टीकरण दिनुपर्ने हो, त्यो दिइसक्नु भएको छ। चित्त बुझाउनेले चित्त बुझाएर बसेको छ, नबुझाउनेकोलाई केही पनि गर्न सकिँदैन। भोलि आएर बालेन शाहज्यूले अर्को कुरा बोलिदिनुहुन्छ, तिमीहरूले फेरि अर्को विरोधको आवाज निकाल्छौ होइन, फेरि पर्सि आएर अर्को बोलिदिनुहुन्छ, फेरि त्यसमा स्पष्टीकरणको लागि भनेर के 5 वर्षको सरकारमा के त वर्षभरि तँहरूलाई मात्रै स्पष्टीकरण दिएर बस्नुपर्ने हो भनेको क्या। विरोधको लागि विरोध गरेको होइन भने अनि जहिले पनि गएर त्यही कुरा उठाएको छ, त्यही कुरामा चटक देखाएको छ, बसेको छ। एकचोटि बोलेर पुगेन, जहाँ गएर बोले पनि बोले पुगेन, बोलेको त्यही प्रधानमन्त्रीको मुखले बोलेको हो। रुस्टममा आउँदाखेरि चाहिँ के अर्को मान्छेले बोल्ने हो र? चोरहरू।
हो साथीहरू, जनताले त खत्रै दिएको छ नि आम्मा, यति लोभ लाग्दछ, यस्तो धेरै सिट दिएका छन्, यस्तो धेरै सिट दिएका छन्। नेपालको प्रधानमन्त्री मात्रै होइन हर्क साम्पाङ, अमेरिकाको पनि प्रधानमन्त्री बन्न सक्छ, किनकि हर्क राजा भनेको विश्वकै ठुलो मान्छे हो, ऊ बन्दिन सक्छ क्या। डोनाल्ड ट्रम्पलाई उछिन्न सक्छ, अमेरिकाकै राष्ट्रपति बनिदिन सक्छ, किनकि उसलाई कसैले चलाउनै सक्दैन, ऊ यस्तो खतरनाक मान्छे हो। जनताले चाहेका छन्, यसमा दुई मतै छैन रे आम्मामा। म दावाका साथ एउटा के कुरा भन्छु भने राई लिम्बू यो नेपालमा हुन्थेनन् भने अथवा राई लिम्बूको चाहिँ जनसङ्ख्या हुन्थेन भने हर्क साम्पाङ पनि कुनै नेतामा गनिने मान्छे हो। हर्क साम्पाङ कुनै नेतामा गनिने मान्छे हो। तपाईँलाई त्यस्तो लाग्छ साथीहरू? म फेरि पनि भन्छु, राई लिम्बू नभएको भए हर्क साम्पाङ कुनै नेता हुने खालको मान्छे होइन क्या, एउटा जोकर मात्रै हो। होला उनीसँग देशप्रतिको माया होला, देशप्रतिको माया त मसँग पनि छ भने, मसँग पनि छ, देशको माया अवधि छ, तर म नेता बनेर देश चलाउन सक्छु त? देश चलाउनलाई त यहाँ चाहियो नि त, माइन्ड चाहियो नि त, ब्रेन चाहियो नि त। त्यो केटाकेटी पारा यत्रो चित्त लिएर चाहिँ देश चलाउन सकिँदैन क्या। जनता चाहिँ लालायित छन्, यसमा शङ्कै छैन, लालायित छन्। त्यही लालायित भएर राई लिम्बूले भोट हालेर 3 सिट दिएको, त्यो पनि राई लिम्बूले। अन्यत्र राई लिम्बूको बाहेक अन्यत्र चाहिँ बाहुल्यता नभएको ठाउँमा, अरू जनसङ्ख्या भएको ठाउँमा भएको भयो। यो जुनीमा तिम्रो हर्क राजा प्रधानमन्त्री भएछ भने म यो देशै छोडेर अर्को देश गइदिन्छु। ल राई लिम्बूले आएर गाली गर, अहिलेसम्म रन्डीको छोरा भनेर गाली खाएर त केही भएको छैन भनेपछि अब गाली खाएर के हुनेवाला छ? यदि हर्के राजा चाहिँ यो जुनीमा प्रधानमन्त्री भएछ भने म मेरो कान काटेर फालिदिन्छु। एउटा कान काट्ने दिदी भाइरल भएकी थिइन् नि, त्यस्तै मलाई भाइरल गराइदिनु होला, म यो देशै छोडेर जान्छु।
भनेको यति। तिमी जस्तो बेइज्जती आइमाई इज्जत नभए।
इज्जतकै कुरा गर्छस् भने त नि तेरो भन्दा त धेरै इज्जत छ हौ। इज्जतकै कुरा गर्छस् भने तेरो भन्दा त धेरै इज्जत छ। तँहरू जस्तो चमेली समेली बार बार काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्डमा मुछेको तेरो बाउ, अनि तँहरूको तेरो बाउसँग ढुङ्गा बोक्न गएर कतिजनाको घरबार बिहीन भएको त पुरै बकाइदा भिडियो आइरहेछ होइन। अनि दार्चुलाको जङ्गलमा पनि देखेकै हो तँहरूको काण्ड होइन। के के त्यो पुल बनाउँदाखेरि दार्चुलाको जङ्गलभरि सेतै सेतै काण्ड पनि देखेकै हो। इज्जतकै कुरा गर्छस् भने त नि तँहरूको भन्दा त धेरै इज्जत छ, बुझिस् नि। अनि तँ जस्तो बेजेतिनी आइमाईहरूले बेजेत गर्दैमा नि कसैको नि बेजेत हुँदैन, बुझिस्। हर्केको अलि तेरो हर्केको बारेमा बोल्ने बित्तिकै बङ्गाली पाकिस्तानीसँग फोटो टाँस्दिने, एआईबाट फोटो बनाइदिने, अनि दुनियाँ दिवाना हालिदिने, अनि यति गरेपछि चुप लाग्छ भनेर तँ र तेरो तँ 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 हर्केको हलीहरूले गरेको होइन। त खातिनीहरूले गर्दैमा कोही चुप लागि बस्छ? त खातिनीहरूले त भरम विकृति बेसरम विकृतिहरू भुक्दैमा कोही चुप लागि बस्छ? बालेनको रिस आरिस गरेर बालेनको बदनाम गर्न खुट्टा तान्न बसेको खातिनी, जब आफ्नो औकात छैन भने किन अरूको रिस आरिस गर्नु? जब तेरो बाउ हर्केको तँहरूको औकातै त्यति हो कि 3 सिटे, अनि किन बालेनको रिस आरिस गरेर बालेनको खुट्टा तान्न पछि पऱ्यो कि त नि? तेरो बाउ हर्केले 3 सिट ल्यायो, अब चुप लागि बस्न। बालेन 2/3 प्रधानमन्त्री छ त, जनताले चुनेर प्रधानमन्त्री बनाएको, अनि किन रोको कराएको खातिनी? त खातिनीहरू त क्युआर मगन्ती भिखार्नीहरू अर्काको इज्जतको कुरा गर्न सुहाउँदैन के। पहिला आफ्नो ऐनामा गएर अनुहार हेर के खातिनी बेजेतिनी। त जस्ता बेजेतिनी, त जस्ता सुँगुरेहरूले कसैको बेजेत गर्दैमा बेजेत हुन्छ यो दुनियाँमा? तँहरूले जानेकै त्यति हो। त सुँगुरको गु खाने त रैनीहरूले जानेकै त्यति हो के, अर्काको छोरीचेलीको बेजेत गरिदिने। अनि जब आफूलाई पर्छ अनि बालेन सरकार के हेरेर बसेको छ, यिनीहरूलाई कारबाही गर, अराजक अरे। तँहरू अराजक भएको कसले हेरिदिने? तँहरूले अराजक गरेको कसले हेरिदिने? तँहरूले समाजमा विकृति ल्याएको कसले हेरिदिने? तँहरूले सरकारको खुट्टा तानेको, सरकारको बारेमा भ्रम छरेको कसले हेरिदिने? हेर त तेरो हरेक कुराहरू कति भ्रम छ। तेरो बाउ हर्केले त्यो पुल बनाउँदा रुँदै रुँदै खोलाबारीले मान्छे मर भनेर रुँदै रुँदै पुलको शिलान्यास गरेको हो कि होइन? आखिर पुल त कहाँको खोल्सामा बनाएको रहेछ। अनि पुल बनाइसकेपछि त विद्यार्थी बच्चाहरूलाई युज गरेर विद्यार्थी बच्चाहरू स्कुल जानको लागि सहज भयो भनेको हो कि होइन? आखिर त्यहाँ त त्यो पुल पारी त स्कुल पनि होइन रहेछ, विद्यार्थी बच्चाहरू त त्यो पुलबाट स्कुल जाने पनि होइन रहेछ। खेतीपाती गर्नको लागि चाहिँ गोरु लान सजिलो छ भन्दै थिए होइन। जे हो त्यही बोल्न, किन भ्रम छर्छस्? किन आफू ठुलो हुनको लागि नाटक देखाउँछस्, चटक देखाउँछस्? एउटा ढुङ्गा बोकेर 200 एउटा भिडियो पोस्ट गर्ने, दिनभरि मासु भात खाएर भत्तेर लगेर नाच्ने, खोलामा दिनभरि नाच्ने, बेलुका भएपछि तेरो बाउ हर्के भट्टी जाने, चमेली समेलीलाई तातो बनाइ माग्न, अनि किन भ्रम छर्छस्? तेरो बाउको र तेरो त नि जे हो त्यही हो। हामीले जे सोसल मिडियामा देखेको छ, भिडियो प्रुफ सुद्धा जे आएको छ त्यही बोलेको। तर तँहरूले बालेन शाहको कति खेदो खान्छस्, कति खुट्टा तान्छस् खातिनी। अझ इज्जत बाँकी अरे झ्याम झ्याम लडाइदिनु पर्ने खातिनी, काहीँ नभएको इज्जत बाँकी आएछ खातिनी।
भेट्न भएर मलाई बडो इच्छा थियो। ल, भेट भयो भने त आज। ल ल ल।
साह्रो धेरै भुइँ मान्छे हो हाम्रो रवि सर त, साँच्चै डाउन टु अर्थ हो रवि सर, एकदम माटोमा भिजेको मान्छे हुनुहुन्छ हो रवि सर त। हैट हेर त, यसैले भनिन्छ हौ डाउन टु अर्थ भनेर त। जस्तोसँग पनि फिट हुनुहुन्छ के रवि सर, जस्तोसँग पनि, जस्तो व्यक्ति, सानो बुढासँग पनि, ठुलो मान्छेसँग पनि, बुढाबुढी उमेरको बुवा आमा जस्तो उमेरको मान्छेसँग पनि है। आमै नि कस्तो कस्तो दिन देख्नुभयो रवि सरले। मेरी आमा हिजो जेलमा बसेको हेरौँ, यता हेरौँ उता हेरौँ। अहिले म सोधेको छु, अस्ति रवि सरहरू कता कहाँ गाउँ जानुभएको रहेछ, सायद यही कता ठाउँमा होला। निकिता म्याम पनि हुनुहुन्थ्यो गाउँमा भए पनि। निकिता म्यामले, रवि सरले चाहिँ निकिता म्यामको हात समाउनु भएको थियो कि त्यो निकिता म्यामले पनि हो रवि सरको हात समाउनु भएको। त्यो नछोड्नु होला निकिता म्याम, त्यो हात नछोड्नु। तपाईँ साह्रै धेरै त्यो हात छोडेर बस्नु भइरहेछ, साह्रै धेरै रात तपाईँले पनि एक्लै काटेको छ मेरो आमा। कसरी काट्नुभयो होला, देशको राजनीति कस्तो थियो, कति रुनुभयो होला, कति मन्दिर धाउनुभयो, कति भाकल गर्नुभयो होला है। भुइँ रवि सरको पहिलाको वैवाहिक जीवन त्यस्तै भएको, निकिता म्यामको पनि भेला हुनुभएको, दुईजना सँगै हुनुहुन्न, जेलमा हालेको छ, तारिकको तारिक सारेको छ सारेको छ, आज छुट्छ छैन, भोलि छैन, पर्सि छैन, एउटा मात्रै ठाउँमा हालेको छैन, 50वटा ठाउँमा मुद्दा हालेको छ मेरी आमा। जुन मुद्दाको एउटा प्रमाण छैन, केही छैन है। भुइँ प्रमाण भड छ्याप छ्याप्थी ऊ अहिले यो पासपोर्टको केसमा आर्जु राणी यसरी जाकिँदैछ, अब यसको छोरो यसरी जाकिँदैछ, काङ्ग्रेसका चुतियाहरूको यसरी जाकिँदैछन्, एउटा एमालेको जाकिसकिरहेछ। म सदनमा बुरुक बुरुक गर्छन्, किन लगेको, किन थुनेको थुन्नमा के अरे ऊ अख्तियारकोलाई थुने भनेर आइरहेछ भनेर बुरुक बुरुक गर्छन्। अर्की ऊ खुसबु ओली चुत्तेनी त्यो भुके कि हेर न त्यहाँनिर। तिमीहरूले भन्न खोजेको चाहिँ के हो? भ्रष्टाचार गर्ने र पैसा घिच्नेले अब सरकारले छोडिदिनु पर्ने? राम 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 राम। 12 घन्टा होइन 12 वर्ष थुन्ने हो। के बोले हो तिमीहरूले? हिजो पहिले भन्नुभएको रहेछ त राजाले, यो अख्तियार भनेको यी नेताहरूले आफ्ना मान्छे राख्ने हुन् त्यहाँनिर, जसलाई कि आफ्नो मान्छेका चाहिँ फाइल नखोल्नु भनेर उनीहरूले आफ्नै मान्छे राख्छन् अरे अख्तियारमा। अनि सकियो नि। बालेन्द्र सरकार, म फेरि पनि भन्छु, 10 औँला जोडेर बिन्ती गर्छु, प्रेम राईलाई हटाएर उयो प्रेम सन्जेल ल्याऊ। यी राई जुन छन् नि यिनलाई हटाएर सन्जेललाई ल्याएर राखौँ त, प्रेम सन्जेल ल्याएर राखौँ त, त्यहाँ के हुँदो रहेछ? अनि बा के हुँदो रहेछ हेरौँ त, अनि अख्तियारमा कसरी परिवर्तन आउँदो रहेछ। भुइँ रवि सरलाई हिजो यिनीहरूले दिएको टर्चर हेरौँ त, यिनीहरूको वासस्थान कहाँ छ आज? आर्जु राणी भागेर कहाँ पुगिरहेछ? शेरबहादुर देउवा भागेर कहाँ पुगिरहेछ? केपी ओली कहाँ छ आज? यिनीहरूले होइन नि हिजो हाम्रो रवि सरले ज्या जति गरेका, आज यिनीहरू कहाँ छन् र हाम्रो रवि सर कहाँ हुनुहुन्छ? हैट, समयभन्दा बलवान केही नै हुँदैन के, समय नि समय, समयभन्दा बलवान केही नै हुँदैन। नबिराउनु, नडराउनु, सत्य र धर्म आफूसँग छ भने नि काहीँ पनि झुक्नु पर्दैन हो, काहीँ पनि झुक्नु पर्दैन। दिन आउँछ, सत्यको जित त अवश्य पनि हुन्छ के, समय लाग्छ तर जित हुन्छ। नेपालमा त यो अब रवि सरको त भरै छोडिरहेछ। गाडी यसरी खेदेका थिए, त्यो कति बेर हिलोको दलदलमा आएर आफू हाल्छ, त्यो मान्छेलाई मात्रै हेरेकै, त्यो बाटो हेरेनन् के यिनीहरूले, त्यो बाटो सही थियो कि गलत थियो त्यो हेरेनन्। उनीहरूले एउटा रवि लामिछाने व्यक्ति देखिरहेथे, त बाटोमा त हिलो आयो, गाडी दलदलमा आफै। यस्तै हुन्छ पापीहरूको अन्त्येष्टि चाहिँ यसरी नै हो के, तिमीहरूको क्रिया चाहिँ यसरी नै हो गर्ने, बुझ्या हो नि।
यो मेरो कुरा ध्यान दिएर सुन, कुरा इम्पोर्टेन्ट हुनसक्छ, मन परे लाइक कमेन्ट गरिदिनु होला है त। अहिले आएर चाहिँ मलाई ज्ञानेन्द्र शाहीले बोलेको कुरा चाहिँ एकदम ठिक लाग्यो। त्यो न्युज चाहिँ आज मैले सुने र हेरेँ, जुन तरिकाले बोल्नुभएको थियो त्यो कुरा चाहिँ एकदम सही हो है। जसरी यो साधनहरूलाई कारवाही यो यो तरिकाको कारवाही हुन्छ भने जस्तै गरेर ज्ञानेन्द्र शाहीले राख्नुभएको कुरालाई चाहिँ म एकदम सल्युट गर्छु। ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ, जसरी साधन चलाउने मान्छेलाई तपाईँले जुन कारवाही गर्न खोज्नु भएको छ त्यसरी नै कारवाही अहिलेको जतिजना दलहरू हुन्छन् उहाँहरू पनि पर्नुहुन्छ भन्नुभएको छ। किन भन्नुभएको छ भनेदेखि उहाँहरूले 1 लाख रुपियाँ तिर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर भोलि दुर्घटना भएको बाटोमा खाल्टो साल्टो यताउति भएको खण्डमा चाहिँ सरकार जिम्मेवारी हुनेछ भन्ने जुन कुरा राख्नुभएको छ एकदम ठिक लाग्यो।
ल साथीहरू, हर्क साम्पाङलाई एकदमै बधाई र धन्यवाद छ। उहाँले चाहिँ दार्चुलाका स्थानीयका लागि पुल निर्माण गरेर सम्पन्नै गरिसके। अब चाहिँ भोलि उद्घाटन छ। अहिले चाहिँ हर्क साम्पाङ दार्चुलामा हुनुहुन्छ। भोलि पुलको उद्घाटन समारोह छ। हर्क साम्पाङले त्यहाँ उद्घाटन गर्नुहुनेछ पुलको। जो पुल मान्छेहरू दार्चुलामा ट्विनबाट यात्राहरू वारपार गर्थे भनेपछि अब अहिले पुल हुँदाखेरि त्यहाँका स्थानीयवासीहरूको लागि त हर्क साम्पाङ एउटा भगवान जस्तो भएर मानेका छन् उनीहरूले। अहिले भगवान जस्तो भएर उहाँ गए है। स्थानीयहरू हो नि त, मान्छेहरूलाई चाहिएको समय सानो समस्या भए पनि त्यो चाहिएको कसैले पुरा गर्छ भनेपछि त्यसको लागि त त्यो मान्छे भगवानै हो नि त। जस्तै तपाईँहरूलाई केही ठुलै समस्या परेको छ, त्यो समस्या चाहिँ कुनै मान्छेले आएर समस्याको समाधान गरिदियो भने तपाईँ त्यो मान्छेलाई भगवान मान्नुहुन्न? त्यही न कुराकानी, त्यही हो कुराकानी। तर हर्क साम्पाङले त्यो गएर देखाए न आफू सरकारमा छन्, अलगै पार्टी छ। ल हर्क साम्पाङको विवाद छ, धेरै विरोध गरेर मान्छेहरूले अगाडि जति मेयर हुँदाखेरि जति मन पराउँथे त्यति अहिले चाहिँ अलिकति हर्क साम्पाङको विरोध बढी देखेको हुनाले अनि धेरै पोस्ट अनि धेरै बोलेको हुनाले चाहिँ अलिकति विवादका विषय पनि उठेका थिए। तर हर्क साम्पाङका काममा चाहिँ एकदम मेहनत, परिश्रम, आफू नै फिल्डमा खटिएर काम गर्ने नेता भनेको हर्क साम्पाङ नै हो। अनि हजुरहरूलाई के लाग्छ, उहाँको पुलले अब दार्चुलामा भएका जनताले, सार्वजनिक सबै मानिसले एउटा ठुलो मद्दत र सेवा पाएका छन्। यस्तै काम गर्दै जानु होला भन्छु म हर्क साम्पाङलाई।
हाम्रा श्रमदाताज्यूहरू त।
आहा, श्रमदाताहरूले कस्तो राम्रो काम गर्दैछन् साथीहरू, पुल निर्माण गरेर, वाह वाह।
हर्क दाजुको श्रमदाताहरूलाई वाह वाह भनेर सोसल मिडियाभरि चर्को एकदम आलोचना चाहिँ भइरहेको रहेछ साथीहरू। हरियो बाँसको पुल हालेर, ए प्रभु हो के, त्यही भएर फरक छ, बुझ्नुपर्छ, अलिअलि भनी पढे लेखेको हुनुपर्छ भनेको। त्यो हरियो बाँसको पुल कति दिनसम्म त्यहाँनिर टिक्ला? अलिकति सुकिया बाँस प्रयोग गर न, मेहनतै गरेपछि त फल आउने गरी गर न हो। आमामामामा, त्यो हरियो बाँसको पुल 15 दिनपछि खर्ल्याङ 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 भएर उही यस्तो हालत हुन्छ। लु हेर, यो पनि पहिला हरियो बाँसकै पुल बनायो, अनि यो 15-15 दिनमा महिना महिना दिनमा चाहिँ श्रमदान गरेर त्यो आज बनाउने, एक महिनापछि फेरि भत्किन्छ, फेरि बनाउने, कहिलेसम्म गर्ने हो? यसरी कसरी विकास गर्न सकिन्छ साथीहरू? यो त भएन। काम गर्नु, काम गर्नु, तर अलिअलि बुद्धि पनि लगाउनु पर्यो, अलिअलि इन्जिनियर छिराउनु पर्यो। श्रमदान गर्ने बेलामा इन्जिनियरहरू पनि हुनु पर्यो त्यहाँ श्रमदान गर्ने ठाउँमा। अनि उनीहरूले यसो यसो गर्दाखेरि चाहिँ यो अलिकति लङ लास्टिङ हुन्छ, अलि पछिसम्म टिक्छ भनेर भन्नु पर्यो। यो बिना कामको स्याललाई फोक्सोको भारी भने जसरी त्यसरी मरिमरि दुःख गरो, त्यत्रो जनाले चाहिँ घरमा काम छोडी छोडी आएर काम गरे होलान् होइन, एकदम सम्मान छ, तपाईँहरूले मेहनत गर्नु भएको छ, तर यस्तो तरिकाले भएन। तपाईँको मेहनत त पानीमा जान्छ केही दिनपछि। अहिले हेर्दै जानु, फेरि भिडियो बनाउनुहोस् तपाईँहरू त्यहीँ गएर, 1-1.5 महिनामा त्यो बाँस सुकेर खर्लाङ खुर्लुङ्ग त्यो हरियो बाँस त्यस्तै हुन्छ कि हजुर, त्यस्तै हुन्छ। हामी त गाउँघरमा टाटी बुन्ने भकारी बुन्ने गरेर बस्या मान्छे, यो हरियो बाँसलाई काटेर ल्याएर पहिला सुकाएर अनि मात्र सुरु गर्थ्यौँ, किनकि पुरै टङ टङ यत्रो दुलो देखिन्थ्यो। त्यही भएर हरियो बाँस त्यस्तो हुन्छ, अलिकति त दिमाग लगाउँ। त्यही माथि कलिलो छ, त्यो कलिलो बाँसको त झन् कामै छैन, खर्लङ खुट्टी हो।
ल हाम्रो हर्क साम्पाङज्यूले चाहिँ अब चटपट बनाएर बेच्ने अरे। फेरि चटपट त यति बिक्छ यति बिक्छ कि होइन, अर्कोचोटिको चुनावमा हामीले रासोपालाई ढकरक्कै ढलाइदिन्छु भन्नुभएको छ होइन। चटपट बनाएर बेच्नुहुन्छ अरे अब सीमा विवादको बारेमा होइन। त्यो चटपटमा चाहिँ अलिकति होइन यसो अमिलो पिरो ट्वाक्क हुने खाले चटपट बनाउनु होला। फेरि त्यो खल्लो न खल्लो खानै नहुने चटपट बनाउनु होला र फेरि जनताहरूले तपाईँको मुखमा थुकेर छोड्लान्। फेरि यस्ता चटपट पनि खान्न भनेर तपाईँको मुखमा थु गरेर छोड्लान्। फेरि अलि ट्वाक्क नुन पिरो अमिलो ट्याक्क हुने गरी जस्तो चटपट बनाउनु होला है, अलि मिठो क्या, अलि मिठो मसलादार, नत्र भने खल्लो भयो भने फेरि जनताहरूले तिम्रै मुखमा थुक्छन् फेरि, क्या नि हौ, गाह्रो छ गाह्रो छ। ल हाम्रो हर्क साम्पाङज्यूले अब चटपट बनाएर बेच्नुहुन्छ अरे ल सीमा विवादलाई होइन अर्कोचोटिको चुनावमा। ल ल ल ल ल ल।
हर्क साम्पाङले एकजना एकजना होइन, धेरैजनालाई नै राखेको छ। 100-200 रुपियाँ दिएर अर्काका छोरीचेलीहरूको फोटो उठाउने, मुख छाड्ने होइन, एआईको फोटो पनि ओरिजिनल हो कि फेक हो भनेर थाहा नहुने अनि भ्रम फैलाउने। भ्रम चाहिँ तिमीहरूले फैलाइरहेको छस्, हामीलाई भ्रम फैलाउन कुनै आवश्यक छैन क्या, बुझिस्? अनि सुन्नु होला, यसको प्रतिक्रिया सुन्नु होला। यो चाहिँ एउटा बाउ सम्मानको मान्छे छैन, अर्काको छोरीचेलीलाई भिरङ्गी लागेको, एचआइभी लागेको भनेर बोलिरहेको छ। हुन त तँ पनि खाडीमै छस् होइन, अनि त खाडीमा हुनेहरूलाई चाहिँ तेरो बाउले, तेरो हर्केले होइन, तेरो बाउ तेरो हर्केले तँहरूलाई चाहिँ ठुल्ठुलो कम्पनी खोलेर राखिदिएको छैन होला होइन। अनि त्यहीँ आएर ब्याक ब्याक बुक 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 नगर। काम गर्ने भनेको त तँहरूले पनि बङ्गाली र पाकिस्तानीकै कम्पनीमा हो, मादर कुल्लीहरू होइन, साला हरामीहरू। एक खुट्टाको अनुहार हेर, अनुहार फेरि त्यस्तै हुन्छ कि। अनि त्यस्तो मेरो अनुहार बेच्ने होइन, मेरो मात्र होइन अरूको अनुहार बेच्ने, अनि पैसा डलर कमाउने, अनि भ्युज र लाइक कमाउने, साला हरामीहरू। तँहरू त नि आमाको कोखबाट जन्मेको छैनस् होला क्या। तँहरूले मेरो बाउआमाको नाम नलि क्या साला हरामी। तँहरूको बाउआमाको नाम लिएको छुइनँ भने मेरो बाउआमालाई नजोड। मसँग प्रब्लम छ भने नि, तर मैले तँहरूलाई के खाइदिएको छु र? तेरो के खाइदिएको छु र? मादर सुतर साला हरामीहरू। खा।
केपी ओली र महेश बस्नेतको दम्मले गर्दाखेरि नेकपा एमाले भन्ने पार्टी पत्ता साफ भयो। अब हर्क साम्पाङको दम्मले गर्दाखेरि श्रम संस्कृति भन्ने पार्टी पनि पत्ता साफ हुँदैछ। यो चाहिँ हेर्न बाँकी छ। अब आउने 5 वर्षको चुनावमा एमाले पत्ता साफ भएको जस्तै श्रम संस्कृति पार्टी पनि पत्ता साफ हुँदैछ। यदि हर्क साम्पाङको यो किसिमको हरकत र यो किसिमको दम्म यस्तै रहिरह्यो भने that's it. बेलैमा जस बुद्धि आउनु पर्यो है, नत्र सकिन्छ।